यो कुरा हामी मान्छेमा पुऱ्याउँछु।
नरुनु नरुनु बुवा, नरुनु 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 अब।
अब सिधै के अरे बाँदरको पछि पछि गयो, कहाँ गएर ढुन मन्यो भन्ने त्यो उसमा पऱ्यो। परेपछि सदा अब यहाँ 1 बजे 1:30 2मा चिया खान आउने, त्यो दिन आएन। उल्मुन्टो भएर मुख यसो तल परेर ठाडो भएर बसेछ। अनि ठाडो भएर बसेपछि उठाएछन्। उठाएपछि कोहीले काखमा लिएछन्।
बाँदर लखट्न चाहिँ सधैँ जानुहुन्थ्यो?
सधैँ त्यो बाँदर आयो भनेपछि जाने लखट्नु।
खाइदिएला बाँदरले भनेर त्यही जोगाउन जाँदा तपाईँको छोरा लडेर बित्नुभयो होइन? त्यो हुँदै गर्दा यो एउटा घटना नहुने दुःखद घटना घट्यो। त्यो घट्दै गर्दा यो सरकारबाट चाहिँ के भइदियो हुन्थ्यो तपाईँको नातिहरूलाई केही रोजगारको व्यवस्था भइदियो भने?
हजुर भयो, उसको पनि खाने बाटो हुन्छ।
तपाईँ एकदमै नरुनु भयो, नरोइकन कुरा गर्नु। सम्पूर्ण नमस्ते। यतिखेर म यो सुनकोशी गाउँपालिका वडा नम्बर 3 कालिकाको डाँडा गाउँ भन्ने ठाउँमा छु।
डाँडा टोल।
केही समय अगाडि यहाँ बाँदर लखेट्न जाँदा 41 वर्षीय युवाको बिरुवाबाट लडेर मृत्यु भएको थियो र यही विषयमा आज लगभग 8 दिन भइसक्दा मैले खबर पाएँ र म यहाँ घटना भएको घरमा आइपुगेको छु। यहाँ बुवासँग मैले केही प्रश्न गर्छु पहिला र त्यस पछाडि जो घटनास्थलमा पुग्नुभएको थियो, जसले यो घटना देख्नुभयो र घटना कसरी घट्यो भन्ने विषयमा सम्पूर्ण कुराहरू यही भिडियो मार्फत राख्नेछु। पहिला चाहिँ मैले बुवासँग अलिकति सोध्छु है। तपाईँको छोरा है बुवा?
हजुर छोरा
एउटा मात्रै छोरा हो?
एउटा मात्र।
तपाईँको छोरा चाहिँ यहाँबाट कतिखेर निस्किनु भएको थियो, केही याद छ तपाईँलाई?
त्यो 11 बजे
11 बजी निस्के।
दिउँसो।
कहाँ जान्छु भनेर निस्किनु भएको थियो?
त्यो यहाँ अब खेता जानु पऱ्यो, फोन यहाँ कसले फोन गर्यो अब फेरि त्यो फोन गरेपछि सुत्न गएको केटो उठो, ए नजा, अब हजुर हजुर म पुगेर आउँछु भनेर गयो।
हजुर, बिहान 11 बजी। हजुर हजुर
अनि गइसकेपछि अनि 12 बजे 1 बजे 2 बजे बुहारी गइन् त्यहाँ खेता।
हजुर हजुर
गएपछि छोराको अत्तो पत्तै भएन त्यहाँ। अनि कहाँ कहाँ उसको जाने ठाउँ मैले फेरि सोधेँ त्यो मोबाइलबाट फोनबाट सम्पर्क गर्न खोज्छु, कहीँ पनि गएको छैन।
हजुर।
नगएपछि अनिखेर त्यहाँ अब सबैतिर बोलाइदिनु पऱ्यो, ए ऋषि छैन है लौ भनेर सबै ठाउँमा फोन गरेर जमाईलाई पठाएँ।
फोन चाहिँ लागेको थियो छोराको?
छोराको लागेन, त्यो नलागेर त आपत पऱ्यो नि।
लागेन? ए
अनि त्यो नलागिसकेपछि एहे अब सिद्धियो क्या अरे, बाँदरको पछि पछि गयो, कहाँ गएर ढुन मन्यो भन्ने त्यो उसमा पऱ्यो। परेपछि सदा अब यहाँ 1 बजे 1:30 2मा चिया खान आउने, त्यो दिन आएन। अनि नआएपछि
बाँदर लखट्न चाहिँ सधैँ जानुहुन्थ्यो?
सधैँ त्यो बाँदर आयो भनेपछि जाने लखट्नु। अनि त्यो 2 बजे नआएपछि अनिखेर वा यहाँ मलाई पनि शङ्का लाग्यो। शङ्का लागेपछि अनि बुहारी अब त्यहाँ को को बोलाएँ, जाउँ त तल धुसुनीको खेतसम्म त्यो गोठसम्म भनेर बुहारीलाई भने। र मान्छे खोजेर ऊ पनि 2-3 जना खोजेर को को गए। अब गइसकेपछि खोज्दै थिएँ खोज्दै थिएँ, काहीँ पनि फेला पारेन। नपारेपछि अनि उसको नाम ऋषि भाइ ऋषि भाइ भान्जा भनेछन्।
तपाईँको छोराको नाम चाहिँ ऋषि? हजुर।
ऋषि अनि उपेन्द्र गिरी दुइटै नाम थियो।
ए
अनि त्यहाँबाट अब गर्दाखेरिमा तलतिर बोलाउँदै जाँदाखेरिमा कता बोलाएको रे भान्जा भान्जा ऋषि भान्जा भनेर बोलाउँदाखेरिमा हँ हँ भन्ने आवाज आयो अरे। ए ए भनेपछि त्यहाँतिर खोज्न गएछ। खोज्न गएपछि अब त्यहाँ गएका भनाइअनुसार अनि त्यहाँबाट जाँदाखेरिमा अब त्यो गएर खोल्सामा उल्मुन्टो भएर मुख यसो तल परेर ठाडो भएर बसेछ। अनि ठाडो भएर बसेपछि उठाएछन्। उठाएपछि कोहीले काखमा लिएछन्। काखमा लिएर त्यहाँ राखेपछि अनि सबै जम्मा भयो। अब त्यहाँ जम्मा भएपछि त्यो ठाउँबाट निकाल्नलाई बाटो खन्नु पऱ्यो।
त्यतिखेरसम्म बोल्दै हुनुहुन्थ्यो अरे,
त्यो बेलामा बोल्न होइन, ऊ आफ्नो आफ्नो तालले कुरा गर्ने बोल्ने होइन। अनि त्यसलाई बाटो खनेर झिकेर यसो हेर्दाखेरिमा अब अलिकति यहाँ राख्न पनि ठिक नमानेर अनि स्ट्रेचरमा आएर उता हस्पिटलतिर जाँदाखेरिमा अब उता 11-12 बजी 11 बजी।
बित्नुभयो। जस्तो छ नि बुवा, अब तपाईँको एउटा एक्लो छोरो बित्नुभयो होइन, नातिहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ अब यो अहिले यो सदनमा पनि चलिरहेछ यो बाँदर आतङ्क, बाँदर मारे भन्ने कुराहरू, विभिन्न कुराहरू चलिरहेछ, सरकारमा पनि एउटा बहस चलिरहेछ यसको विषयमा।
हजुर।
जस्तो आज केही युवाहरू विदेशिरहेछन्, केही युवाहरू नेपालमा केही गरौँ भनिरहेछन्, कृषि गरौँ भनिरहेछन्। अब यही चाहिँ कृषि बाली नाली यही चाहिँ खाइदिएला बाँदरले भनेर त्यही जोगाउन जाँदा तपाईँको छोरा लडेर बित्नुभयो होइन। त्यो हुँदै गर्दा यो एउटा घटना नहुने दुःखद घटना घट्यो। त्यो घट्दै गर्दा यो सरकारबाट चाहिँ के भइदियो हुन्थ्यो तपाईँको यो अब नघट्नु घटना त घटिसक्यो होइन, सरकारबाट तपाईँलाई के चाहिँ भइदियो भने सान्त्वना हुन्थ्यो भन्ने कुरा केही लागेको छ तपाईँलाई? के लागेको छ भन्नु त?
अब केही रोजगार मिलाइदिएर त्यो गर्छु भने मलाई।
रोजगार, अब उसको जस तपाईँको नातिहरूलाई केही रोजगारको व्यवस्था भइदियो भने
हजुर भयो उसको पनि खाने बाटो हुन्छ।
तपाईँ एकदमै नरुनु भयो, नरोइकन कुरा गर्नु। यो अब जे हुनु घटना भइसक्यो होइन। अब यो तपाईँले एक त तपाईँलाई फेरि दमको रोग पनि छ, गाह्रो हुन्छ, तपाईँ रुन हुँदैन। सरकारले चाहिँ जे होस् छोरा बिते पनि नातिहरूलाई एउटा दिगो हुने खालको राम्रो रोजगारको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने तपाईँको चाहना।
गरिदियो भन्छु भने।
अनि तपाईँलाई यहाँ यो एउटा घटना घट्दै गर्दा यहाँको अहिले त स्थानीय सरकार हो होइन, स्थानीय सरकारहरू कोही दुःख व्यक्त गर्न, केही सान्त्वना दिन आउनुभयो?
हजुर। यहाँ स्कुलका स्टाफ अब के अरे व्यवस्थापन समितिको
होइन, अरू यहाँको जुन स्थानीय सरकार भनेको चाहिँ गाउँपालिकाको
गाउँपालिकाका यो पार्टी सभापतिहरू
पार्टी सभापतिहरू चाहिँ आए, जे होस् पालिका सरकार भन्छ नि, पालिकाको अहिले भएको मेयर उपमेयरहरू को को आउनुभयो यहाँ?
आए। पालिका सरकारमा ती कान्छीमाया तामाङ, ती पुराना भोपो के नाम शर्मा जीसी यिनीहरू आउनुभयो।
आउनुभयो?
अस्ति संवेदना प्रकट गर्नुभयो। अनि उहाँहरूले खै यो कुरा हामी मान्छेमा पुऱ्याउँछु पनि।
के भन्नुभयो उहाँहरूले? नरुनु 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 नरुनु। अब ल हुन्छ, यो तपाईँलाई गाह्रो हो, तपाईँले थाहा भएको कुरा भनिहाल्नुभयो है।
हजुर
ल अब म अरू यहाँ थाहा भएको घटना भएको अरूसँग कुरा गर्छु है बुवा, नरुनु नरुनु, तनाव नगर्नु।
हजुर हस्